तपाईँहरू 37 वर्ष, तपाईँहरूको 37औं वार्षिक उत्सव मनाइरहँदाखेरि आजसम्म तपाईँको एकजना सांसद बनेको छ?
हजुर, यस्तो छ, संसद बन्न मात्रै ठुलो कुरा चाहिँ होइन, होइन?
प्रतिनिधि सभामा छ तपाईँहरूको?
प्रतिनिधि सभामै संसद जानु मात्रै ठुलो कुरा होइन। माग र मुद्दा चाहिँ नि सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरामा जानुपर्ने हुन्छ। यो देशको चाहिँ मूलवासी मालिकहरूलाई हिजो दमन र हत्या गरिसकेपछि त्यसको खुसियालीमा विजय स्वरूप चाहिँ विजय दशमी मानिएको विषय हो। त्यसले गर्दाखेरि हामी दसैँ चाहिँ नै मान्दैनौँ, हामी कालो टिका लगाएर विरोध गर्ने हो है।
अनि त्यो तथ्यमै तपाईँहरू तथ्यमा आधारमै कुरा गर्नुहुन्छ कि अड्कलमै कुरा गरिरहनुहुन्छ?
र अर्को कुरो तिहार चाहिँ किन मान्नुहुन्छ भन्ने कुरामा चाहिँ एकछिन म आएँ तपाईँको। र तिहार चाहिँ किन मान्ने भन्ने सन्दर्भ, तिहार भन्ने कुरो त कसैको हत्या हिंसा होइन, कसैको चाहिँ नि जीवनमाथि आघात पुर्याउने कार्य र त्यो शैली चाहिँ तपाईँको त्यो विषयमा चाहिँ नभएको कारणले गर्दाखेरि यो देशकै भूमिपुत्र मूलवासी चाहिँ नि मङ्गोल चाहिँ नि हिजो बलि राज चाहिँ एउटा सम्राटको चाहिँ नि एउटा चाहिँ नि सुस्वास्थ्यको खुसियालीमा मनाइएको पर्व भएको कारणले गर्दा त्यसरी हामीले मान्दै आएको कुरा हो।
शैली कुराकानी गर्न गइरहेका छौँ राजनीतिक समसामयिक विषयवस्तुमा र आज हो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं वार्षिक उत्सवको अवसरमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ एमएनओका केन्द्रीय सदस्य भास्कर चामलिङ। म धेरै लामो भूमिका नगरिकन उहाँसँग फटाफट कुराकानी अगाडि बढाउन चाहन्छु। स्वागत छ भास्करजी यहाँलाई।
हजुर धन्यवाद। जय मङ्गोल।
तपाईँहरूको यो सर्वप्रथम यो मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको परिचय के हो र किन यो स्थापित भयो?
यस्तो छ, यो मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको एउटा चाहिँ माग मुद्दालाई लिएर अगाडि बढाउनु भएको एउटा चाहिँ छुट्टै प्रकारको चाहिँ एउटा राजनीतिक दल हो मङ्गोल नेसनल अर्गनाइजेसन। र एमएनओ भनेर सटिङमा बुझ्नु पर्दाखेरि है, मङ्गोल नेसनल अर्गनाइजेसन है, रेसियलको आधारमा यो मुलुकको सम्पूर्ण चाहिँ मूलवासी मङ्गोलहरूलाई परेको अन्याय, दमन, शोषण, उत्पीडनको एउटा चाहिँ नि पराकाष्ठलाई निर्मूल बनाउनको लागि यो राजनीतिक दल अगाडि बढाइएको विषय हो। हिजो यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट स्थापित गर्नुभएको राजनीतिक दल हो।
झट्ट तपाईँहरूको यो संस्थाको नाम त यो त एउटा सामाजिक संस्था जस्तो अथवा यो आइएनजिओ एनजिओ जस्तो नाम छ, कसरी यो पार्टी भयो राजनीतिक पार्टी?
त्यो भएन, तपाईँको एनजिओ आइएनजिओ जस्तो चाहिँ झट्टै हेर्दा भन्ने कुरा रहेन। यो चाहिँ तपाईँको होइन, छैन।
सुन्दाखेरि त्यस्तै छ नि त। नेसनल अर्गनाइजेसन भनेको के हो त?
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ सम्पूर्ण चाहिँ समुदायहरूलाई एकतामा बान्ने एउटा नेसनल एउटा चाहिँ नि तपाईँको कम्युनिटी को रूपमा चाहिँ बढाइएको कुरा मात्रै हो। यो एनजिओ आइएनजिओसँग समन्वय छैन यसमा, होइन।
के हो त यसको उद्देश्य के हो त? एमएनओको उद्देश्य के हो? आज 37औं वर्ष तपाईँहरू उत्सव, वार्षिक उत्सव मनाइरहनु भएको छ।
अब हजुर हजुर,
37औं वर्षसम्म तपाईँहरूले के गर्नुभयो? तपाईँहरूको लक्ष्य प्राप्ति भयो?
यस्तो छ, तपाईँको लक्ष्य प्राप्ति भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन अहिले तपाईँको शक्ति र सत्तामा नपुगे पनि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले उठाएको मुद्दा र विषय अहिले संस्थागत भइसकेको छ मुलुकमा, होइन? पहिलो प्राथमिकता नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको चाहिँ नि मुद्दा उठाएर चाहिँ अगाडि बढ्नुभएको युग पुरुष महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि अहिले मुलुकमा संस्थागत भइसकेको परिवेश हो। त्यो तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहेँ।
तपाईँहरूलाई ठुलो आरोप छ, तपाईँहरूले जातीय सद्भाव भड्काउनु हो।
हजुर,
नेपाल जस्तो एउटा बहुभाषी,
होइन होइन, एकदम एकदम तपाईँले एकदम एकदम हजुर हजुर हजुर
बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्रमा जातीय चाहिँ एउटा द्वन्द्व ल्याउनु सिर्जना गर्नुभयो तपाईँहरूले।
हजुर होइन, एकदमै एकदमै तपाईँले गम्भीर एकदमै महत्त्वपूर्ण प्रश्न पनि सोध्नु भएको छ। यस विषयमा म के यहाँहरूलाई छर्लङ्ग पार्न चाहन्छु भने हजुरहरूको मिडिया मार्फत के छ भनेदेखि यहाँ चाहिँ जातीय सद्भाव भट्क्याउने जातीय राजनीति होइन, एक खालको चाहिँ नि त्यो होइन। हामीले चाहिँ जात जातिमा ढुजा ढुजा बनाएर विभाजित गरिएको सम्पूर्ण समुदायहरू एकता बनाउन खोज्दाखेरि एक सूत्रमा नेसनल एउटा चाहिँ नि बनाउनु, कम्युनिटी बनाउनु खोज्दाखेरि यो कसरी चाहिँ तपाईँको चाहिँ नि एक खालको चाहिँ नि जाति होइन एउटा चाहिँ नि विभाजितको अथवा यसमा होइन, त्यो हामीले कदाचित भनेकै छैनौँ।
होइन, छेत्री बाहुनलाई खेद्नुपर्छ
हामीले कहाँ भनेका छौँ?
तपाईँहरूले भनेको छ। तपाईँहरूको संस्थापक डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, भानुचोकमा हामीसँग अझै पनि मलाई रेकर्ड छ, उहाँ जीवित हुँदाखेरि बोल्नु भएको छ, छेत्री बाहुन यो देशको लुटेरा हो, छेत्री बाहुन यो देशको चाहिँ भगौडा हो, घुमन्ते फिरन्ते हो, यसलाई नखेदेसम्म यो देश उँभो लाग्दैन भनेर त उहाँले स्वयंले भन्नुभएको छ त, यो त उग्र भयो नि त।
हामीले यस्तो छ, हिजो यसो छ, एकदम एकदम हजुर होइन, एकदम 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 यो तपाईँले एकदम गहन विषयमा नै तपाईँले प्रश्न गर्नुभयो। यो विषयमा चाहिँ के हो भन्दाखेरि हिजो आवेग र आक्रोशमा हुनुहुन्थ्यो, आफूले जुन किसिमको सङ्गठन खोलिरहँदाखेरि पनि यहाँको बहुदल लागू भइसक्दाखेरि पनि होइन, बहुदलको चाहिँ नाम दिने, दल दर्ता नदिने, त्यो आवेग आक्रान्तमा उहाँले बोल्नु पर्यो। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हामीलाई आवश्यक परेको हाम्रो सङ्गठनको मुद्दा र चाहिँ नि हाम्रो मागलाई चाहिँ सम्बोधन नगरिएको विषय थियो, अहिले सम्बोधन भइसकेको छ र त्यो खालको उग्र हामीले चाहँदैनौँ। त्यो विशेष विषयमा हामी जान्नौँ। छेत्री बाहुन खेद्ने होइन, हामीले चाहिँ के भनेका छौँ भने यस्तो यस्तो तपाईँको प्रश्नको एकदम जायज छ।
निकै होइन, त्यो आयो, त्यो आएको थियो।
र के छ भनेदेखि उहाँले यो आक्रान्त र आवेग जसले पनि पोख्नु पाउने हुन्छ, माग र मुद्दा सम्बोधन भएन भने त्यसको विषयमा चाहिँ नि वकालत गर्नु पाउने पर्ने अधिकार सबैमा रहन्छ। एउटा किसिमले के छ भनेदेखि हिजो यदि छेत्री बाहुनलाई खेदाउने नै यो देशमा चाहिँ नि राख्नै हुँदैन, नराख्ने भन्नुभएको थियो भनेदेखि त 100को 100 नै प्रतिशत चाहिँ मूलवासी मङ्गोलको हातमा अधिकार सम्पन्न हुनुपर्छ भनेर बोल्नुहुन्थ्यो नि। 80 र 20 त सिधै उहाँले चाहिँ दिनुभएको छ नि छर्लङ्गै।
त्यही त, निकै त्यो कुरालाई तपाईँले चिर्नु पर्यो, त्यो कुरालाई चिर्नु पर्यो।
20%लाई पनि हजुर एकदम एकदम हजुर हो
छेत्री बाहुनलाई खेद्नुपर्छ मात्रै होइन, छेत्री बाहुनलाई काटिन्छ, आलो रगत चाटिन्छ भन्ने खालको नाराहरू पनि, नाराबाजी पनि भएको छ हिजो।
होइन त्यो होइन होइन त्यो चाहिँ एकदम गलत हो,
एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले नाराबाजी गर्यो,
होइन त्यो चाहिँ एकदम गलत हो, त्यो चाहिँ एकदम गलत हो।
हामी छेत्री बाहुनलाई खेद्ने भनेर उहाँहरू पनि सङ्गठित, उहाँहरू पनि भित्रभित्रै सङ्गठित हुनु भएको छ।
यो हजुर आरोप लाउनु स्वाभाविक कुरा हो।
त्यो कारणले
तपाईँहरूको यो मिडियाबाट के छर्लङ्ग पारेर म तपाईँहरूको मिडिया मार्फत म सम्प्रेषण गर्न चाहन्छु कि जनतामाझ तपाईँको यो अभिव्यक्ति दिने हाम्रो राजनीतिक दलभित्रको मानिसहरू होइन। केही आंशिक मित्रहरूले आफ्नो चाहिँ मिडियाबाजी, आफ्नो एउटा स्वार्थ सिद्धको लागि के बोल्यो के बोलेन भन्ने कुरा फाल्टो हुनसक्छ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनभित्र काट्छु र मार्छु भन्ने चाहिँ हुनै हुँदैन।
सर तपाईँहरूलाई त एउटा आरोप पनि छ नि, जब दसैँ आउँछ दसैँ विरोध गर्नुहुन्छ बेसरी कालो टिका लाएर, तिहार चाहिँ मान्नुहुन्छ, के हो?
होइन, यस्तो छ, त्यो भट्काउनु खोजेको होइन।
मिलेर बसेको समाजलाई भड्काउन खोज्नु भयो?
त्यो दसैँ भन्ने बित्तिकै त्यसको अर्थ बुझ्नु पर्यो नि त, असर कसलाई छ भन्ने कुरा हो नि त।
खुलस्त गरिदिनु न सर,
किन दसैँ नमान्ने, किन आदिवासी जनजातिहरूले किन दसैँ नमान्ने त, ल भन्नु न।
तपाईँ दसैँ नमान्ने भन्ने सन्दर्भमा एकदम एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँको के छ भनेदेखि यो देशको चाहिँ मूलवासी मालिकहरूलाई हिजो दमन र हत्या गरिसकेपछि त्यसको खुसियालीमा विजय स्वरूप चाहिँ विजय दशमी मानिएको विषय हो। त्यसले गर्दाखेरि हामी दसैँ चाहिँ नै मान्दैनौँ, हामी कालो टिका लगाएर विरोध गर्ने हो है।
अनि त्यो तथ्यमै तपाईँहरू तथ्यमा आधारमै कुरा गर्नुहुन्छ कि अड्कलमै कुरा गरिरहनुहुन्छ?
र अर्को कुरो तिहार चाहिँ किन मान्नुहुन्छ भन्ने कुरामा चाहिँ एकछिन म आएँ तपाईँको। र तिहार चाहिँ किन मान्ने भन्ने सन्दर्भ, तिहार भन्ने कुरो त कसैको हत्या हिंसा होइन, कसैको चाहिँ नि जीवनमाथि आघात पुर्याउने कार्य र त्यो शैली चाहिँ तपाईँको त्यो विषयमा चाहिँ नभएको कारणले गर्दाखेरि यो देशकै भूमिपुत्रमा मूलवासी चाहिँ नि मङ्गोल चाहिँ नि हिजो बलि राज चाहिँ एउटा सम्राटको चाहिँ नि एउटा चाहिँ नि सुस्वास्थ्यको खुसियालीमा मनाइएको पर्व भएको कारणले गर्दा त्यसरी हामीले मान्दै आएको कुरा हो।
डायरी भनेपछि आदिवासी जनजातिले दसैँलाई बहिष्कारै गर्नुपर्छ, मान्नु हुँदैन भन्ने तपाईँहरूको सिद्धान्त हो।
यस्तो छ, आदिवासी जनजातिले त मानोस् न, हामीले त धर्मनिरपेक्ष चाहन्छौँ नि, मान्नेले मान्नु पाउनुपर्छ, नमान्नेले मान्नु हुँदैन भन्ने कुरा हो। आदिवासी जनजातिले मानोस्, त्योसँग फरक परेन, तर यो देशको मूलवासी भूमिपुत्र मङ्गोलहरूले चाहिँ दसैँ मान्दैन, यो ग्यारेन्टेड।
मङ्गोल भनेको को को पर्छ मङ्गोल समुदायभित्र? ल भन्नुहोस् त, मङ्गोलभित्र पर्ने जातीय समुदाय कुन को को हो?
अहिलेको संविधान एकदमै एकदमै हजुर यसो छ, तपाईँको अहिलेको चाहिँ जुन संविधानको धारामा उल्लेख भएको मानिसहरू होइन चाहिँ उहाँहरूले चाहिँ नि संविधानको धारा 84 को उपधारा 2 मा एकदमै चाहिँ नि छर्लङ्ग बनाएर लेखिसक्नु भएकै कुरा छ होइन। खस आर्य भनेर चाहिँ उहाँले समावेश गर्नुभएको छ। खस आर्य भन्नाले के बुझिन्छ भनेर तल चाहिँ नि प्रश्न गरिएको छ। त्यसको विवरण कसरी दिएको छ भने खस आर्य भन्नाले छेत्री बाहुन दशनामी र ठकुरीहरू भनेर चाहिँ उहाँहरूले समावेश गरिसकेपछि छेत्री बाहुन दशनामी ठकुरी बाहेकको चाहिँ सम्पूर्ण समुदायहरू चाहिँ यो देशको मूलवासी मालिक हो अथवा मङ्गोल रेसका मानिसहरू हो भनेर मैले चाहिँ ग्यारेन्टी दिएँ।
मानवशास्त्रले परिभाषा गरे अनुसार त आँखा चिम्सो, नाक थेप्चो, बाटुलो अनुहार भएको, होचोकत भएकोलाई मङ्गोल भनिन्छ।
एकदम एकदम ए होइन होइन यसो छ नि, होइन यसो छ नि, तपाईँको
अनि तपाईँले त सबै मिसाइदिनु भयो त नि, फेरि सबैलाई मङ्गोल बनाइदिनु भयो तपाईँले। के तपाईँले नयाँ मानवशास्त्रमै तपाईँले अर्कै छुट्टै दर्शन प्रतिपादन गर्नुभयो के हो?
हजुर, होइन, त्यस्तो दर्शन प्रतिपादन विज्ञानभन्दा हामी माथि कहीँ पनि छैनौँ है, विज्ञानको आधारबाट नै। र तपाईँको के छ भनेदेखि यो चाहिँ तपाईँको यति यो चाहिँ छेत्री बाहुन दशनामी ठकुरी बाहेकको चाहिँ सबैको कड मिल्छ, सबैको चाहिँ डिएनए मिल्छ, त्यसको आधारमा मैले भने हो। यो मेरो छुट्टै दर्शन होइन, छुट्टै परिवेश पनि होइन, विज्ञानभन्दा ठुलो चाहिँ हुँदैन।
विश्वमा कतिवटा रेसको मानिसहरू छ ल भन्नुहोस्,
जम्मै तिनवटा रेसको मात्रै मानिसहरू छ, मङ्गोल, आर्य र निग्रो भन्ने अरू विकल्पै छैन।
कुन कुन हो? एक निग्रो।
17 थरीको चाहिँ नि त्यहाँ रेस चाहिँ झुन्डिया अथवा मानिसको दर्जामा ल्याउँछ भने त्यो विज्ञानभन्दा माथि बनिनु मात्रै हो, त्योभन्दा विशेष।
मङ्गोलमा पनि त ककसियन मङ्गोल भन्छ, ककसियन पहेँलो वर्गको अर्को एउटा चाहिँ नि व्हाइट प्रकारको, अर्को चाहिँ नि सेतो।
हजुर, यसो छ ककसियन मङ्गोल यस्तो छ तपाईँको, त्यसो त तपाईँको बसोबास गर्यो होला होइन, मङ्गोलहरू पनि त्यो चाहिँ ककसियामा बसोबास गरे होला, कोही चाहिँ नि आफ्नो चाहिँ नि केही समयको लागि, छोटो समयको लागि भ्रमणमा गएको होला, केही चाहिँ आफ्नो चाहिँ तपाईँको मजदुरीको लागि जानुभएको होला, त्यो देखेर मिल्दैन।
खैर आज भन्नुहोस्, तपाईँहरू 37 वर्ष, तपाईँहरूको 37औँ वार्षिक उत्सव मनाइरहँदाखेरि आजसम्म तपाईँको एकजना सांसद बनेको छ?
हजुर, हजुर, यस्तो छ, संसद बन्न मात्रै ठुलो कुरा चाहिँ होइन, होइन, प्रतिनिधि सभामै संसद जानु मात्रै ठुलो कुरा होइन।
प्रतिनिधि सभामा छ तपाईँहरूको?
माग र मुद्दा चाहिँ नि सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरामा जानुपर्ने हुन्छ। संसद हुँदैमा, संसद पुग्दैमा जुन चाहेको राष्ट्रले जुन चाहिँ नि आवश्यक परेको मूलवासी मङ्गोलहरूको साझा अस्तित्व सुनिश्चित हुँदैन भने संसद बनिरहनु आवश्यक पनि मैले चाहिँ देख्दिनँ।
जो जहाँभित्र सांसदीय भवनभित्र सांसदको एउटा मतद्वारा संविधान नियम कानुन बनाइन्छ, प्रतिपादन हुन्छ, पारित हुन्छ भने त्यस्तो ठाउँमा नपुगेर बाहिर कराएर हुन्छ त, बाहिर उफ्रेर हुन्छ त?
होइन, होइन, हामी जाने नै हो, जाने हो, जाने हो। जानको लागि हामीले चाहिँ निष्पक्ष ढाँचामा कसैसँग सहकार्य, अहिलेसम्मको सानो दलहरू नयाँ दलहरू पनि पुगे देख्नु भएको छ होइन, एकदमै प्रभावित छ सबै जनतामाझ, सबैले देखिराख्नु भएको छ होइन। त्यो एउटा चाहिँ नि तालमेल गठबन्धनको नाममा होइन, एक आपसमा खराब राम्रै मानिसहरू पनि गएको होला नि त शक्ति र सरकारमा, तर तालमेलको कारणले गर्दा, गठबन्धनको कारणले गर्दाखेरि खराब मानिसको चाहिँ नि सङ्घारमा पुगेपछि त त्यो त उसको चाहिँ नि माग र मुद्दा त स्थायित्व हुन सक्दैन, उसको माग मुद्दा पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी आफ्नो बलबुताले भ्याइन्जेल हामी ढिलै जान्छौँ, स्थायित्व ढाँचाबाट हामी अगाडि बढ्छौँ र जनता र राष्ट्रलाई आवश्यक परेको कुरा हामी दिनको लागि ढिलै हामीले भए पनि कसरत गरेर
होइन, यो पृथ्वी प्रलय भइसक्छ, तपाईँहरूको माग पुरा हुँदैन यो पारा। कि सशस्त्र हुनु पर्यो कि निशस्त्र हुनु पर्यो,
बाघ त ए भा तपाईँ होइन, यस्तो छ निशस्त्र
जनताले पत्याउने आधार चाहिँ के छ?
कि ब्यालेटबाट कि त बुलेटबाट।
होइन, अब यस्तो छ बुलेट
विज्ञान भौतिकवादले के भन्छ, कि त ब्यालेटबाट कि बुलेटबाट अधिकार प्राप्त गर्न सकिन्छ भन्छ।
हामी बुलेटबाट नै अगाडि बढिराखेको छौँ र
मागेर त त्यत्तिकै बाहिरबाट मागेर त पाइँदैन।
बुलेटबाट हामी कहिले पनि हामी चाहँदैनौँ अगाडि बढ्न, हामी त्यो कल्पना पनि गर्न चाहँदैनौँ। ब्यालेट नै हो। बुलेटको अहिलेसम्मको जति पनि हामीले देखेका छौँ नि त घटना परिघटनाहरू सम्पूर्ण विभिन्न घटनाहरू घटेको छन्, विभिन्न किसिमको चाहिँ नै तपाईँको परिणाम पनि आएको होला, राम्रै परिणाम पनि केही क्षणिक परिणाम आयो होइन, त्यो दीर्घकालीन हुन सक्दैन र राष्ट्रको हित पनि गर्दैन, जनताको सम्बोधन पनि गर्दैन त्यो खालको चाहिँ बुलेटको क्रान्तिले।
भनेपछि तपाईँहरू बुलेट होइन ब्यालेट मार्फतै तपाईँले जानुहुन्छ।
त्यस कारणले हामी बुलेट चाहँदैनौँ, ब्यालेटबाट नै जान्छौँ हामी। तर
यो जुन अहिलेको नेपालको सांसदीय प्रणाली अनुसारै गएर नेपालको संविधान कानुन ऐन धारा उपधारामै टेकेर जानुहुन्छ र तपाईँहरूको माग मुद्दा स्थापित गर्न चाहनुहुन्छ।
हो हो टेकेर जाने हो, टेकेर जाने। हजुर हो।
आजसम्म तपाईँहरूको कतिवटा जिल्लामा संस्था छ एमएनओको, ल भन्नुहोस् त? पार्टी कति ठाउँमा चाहिँ जिल्ला कमिटी, वडा कमिटीदेखि लिएर प्रदेश कमिटी चाहिँ तपाईँहरूले गठन गर्नुभएको छ, ल भन्नुहोस्।
तपाईँको 5वटा चाहिँ नि तपाईँको प्रदेश कम्युनिटी एकदमै चलायमान छ।
कुन कुन प्रदेशमा? कुन कुन प्रदेशमा?
तपाईँको चाहिँ कोशी होइन, लुम्बिनी, बागमती, मधेस चाहिँ गण्डकी र अन्य पनि तदर्थ सभा गठन भइसकेको छ हाम्रो।
केन्द्रीय समिति तपाईँहरू कतिजनाको हो?
तपाईँको चाहिँ जम्मै चाहिँ 116 जनाको चाहिँ हजुर छ, त्यसो छ हजुर।
116 जनाको। अहिले तपाईँहरू चाहिँ आजको यो वार्षिक उत्सवमा कति हजार कति लाख मान्छे सहभागी हुँदैछ?
यहाँ चाहिँ तपाईँको लगभग चाहिँ तपाईँको लाख नभनौँ, लाखको हाराहारीको उपस्थित चाहिँ हुन्छ।
तर एउटा जनताको प्रश्न छ, तपाईँहरूले राजनीतिक सङ्गठन खोल्नु भएको 37 वर्ष भयो होइन, 37 वर्षको सङ्घर्षपछि एउटा पनि वडा सदस्य जित्नु भएको छैन, होइन?
हजुर हजुर
त्यो असफलताको जिम्मेवारी कसले लिन्छ?
होइन, यस्तो छ, असफल एउटा अघि मैले भनिसकेको छु, एउटा चाहिँ जितेरै जानुपर्छ जनताको काम गर्नलाई भन्ने कुरा होइन। एउटा चाहिँ ब्याकग्राउन्डमा बसेर पनि जनताको समस्याहरू हामीले हेर्ने काम निरन्तर हामी अगाडि बढी नै रहेका छौँ। र यसो छ, हामीले कसैलाई लोभ प्रलोभन देखाएर, कसैलाई धाक धम्की डर त्रास देखाएर, कसैलाई चाहिँ एक खालको लान्छना लगाएर, झुटो लान्छनाहरू लगाएर र कसैसँग सहकार्य गरेर नजाने राजनीति भएको कारणले गर्दा नै पछि परे मात्रै हो यो, होइन? कसैसँग सहकार्य गरेर जान नचाहने, आफ्नै वेग र आफ्नै तागतले अगाडि बढ्न चाहने राजनीति भएको कारणले गर्दा हामीले अहिलेसम्म एउटा चाहिँ नै त्यो एउटा सङ्घारमा पुगिसकेको परिवेश छैन।
अब एउटा कुरा भनिदिनुहोस्, अब फागुन 21मा, ठिक छ, फागुन 21मा चुनाव हुँदैछ, जनताले पत्याउने आधार चाहिँ के छ तपाईँको?
हजुर हजुर हो, होइन, सशस्त्र छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले के भनेका छौँ त भन्दाखेरि पहिलो प्राथमिकता नै लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, होइन? यसले के के गर्छ भन्ने कुरा जनताले अब लगभग बुझिसकेको परिवेश हुन्छ। र अर्को कुरो चाहिँ साझा एउटा चाहिँ नि पाउनुपर्ने अधिकार जनताले, होइन, समानता र सद्भावको घडीमा उभिएर अगाडि बढ्ने एउटा राजनीतिक दल भएको कारणले गर्दाखेरि आज त अन्तर जति पनि चाहिँ 13औं स्थानमा छ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन, होइन? 12औं स्थानको त सबै शक्ति र सरकारमा सरकार चलाइसकेको राजनीतिक दल मात्रै छन् नि त। राजनीतिक दलहरूको जति पनि अहिलेसम्मको गतिविधि त जनताले राम्रोसँग निहालिसकेका छ नि त। त्यस कारणले गर्दा बाँकी भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। एकपटक जनताले पक्कै पनि आफ्नो विश्वासको मत दिएर एकचोटि परीक्षण गर्छ, त्यो दुईटा मत साह्रै छ जस्तो लाग्दैन।
चुनावी तालमेल, चुनावी एलायन्समै हुन्छ कि हुँदैन तपाईँहरूको? जस्तो तपाईँहरूको पनि अब एमएनओ पनि फुटेर कति टुक्रा भएको छ,
होइन, एमएनओ फुटेर कहिले पनि जाँदैन र हिजो पनि फुटिया छैन र आज पनि फुटिया छैन, भोलि पनि फुट्ने छैन यो चाहिँ होइन।
अनि त्यो एमएनओ डिजिजी भनेको चाहिँ के हो? त्यो
यस्तो छ, विचार नमिल्नु सक्छ, केही दिन साथीहरू बाहिरिनु पाउँछ त। लोकतन्त्र प्रणालीमा आफ्नो धारामा छुट्टै विचार राख्नु पाउने प्रावधान छ। त्यस कारणले गर्दा उहाँहरू फुटेर जानु भएको होइन, उहाँहरू केही आफ्नै विचार लिएर मात्रै जानुभएको विषय हो।
गइसक्नु भयो त, श्रम संस्कृति पार्टीमा गइसक्यो तपाईँहरूको चाहिँ पहिला केन्द्रीय सदस्य भन्ने साथीहरू हामीले अहिले श्रम संस्कृति पार्टीमा गइसकेको देख्यौँ।
त्यसो हो तपाईँ, होइन, स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो।
के छ तपाईँहरू पनि तालमेल गर्ने, चुनावी एलायन्स गर्ने कुनै योजना छ कि छैन?
होइन, यस्तो छ, ताल छैन, त्यस्तो छैन, हामी गर्दैनौँ।
गर्नु न, गर्नु न, एक्लै सिङ्गल लड्ने हो, सिङ्गल सिङ्गल लड्ने हो।
त्यस कारणले गर्दाखेरि अघि म एकदम सिङ्गल हार बिहोर्न पनि एउटा
हर्क साम्पाङसँग पनि सहकार्य नगर्ने,
होइन, हर्क साम्पाङज्यूसँग
उहाँ जस्तै सिङ्गल सिङ्गल भिड्ने हो तपाईँहरू पनि।
यस्तो छ, हर्क साम्पाङज्यूसँग सामेल गरेर जानलाई होइन विचार मिल्नु पर्यो नि त, धार मिल्नु पर्यो नि त। भोलि उहाँलाई पनि घाटा होला, उहाँले कुन एउटा डिजाइन लिएर जानु भएको छ, उहाँले डिजाइन लिएर जानुभएको अपुरो हुनसक्छ, होइन?
काङ्ग्रेस एमाले,
मङ्गोल नेसनल अर्गनाइजेसनको पुरा हुन सक्दैन त्यसरी।
माओवादी, नेपाली कम्युनिस्ट, जनता समाजवादी पार्टीदेखि लिएर भए भारको रासोपादेखि उज्यालो नेपाल साराको सारा विचार मिल्ने, तपाईँहरूको विचार नमिल्ने? तपाईँहरू त एकल काँटे हुनुहुँदो रहेछ नि त नि,
यस्तो छ होइन, एकल काट यो त तपाईँहरूले भन्नु स्वाभाविक हुने, जनताले पनि त्यसरी बुझ्छ भोलि गएर।
एकल काँटे हो तपाईँहरू।
के छ भनेदेखि एकल काँटे होइन, स्वच्छ विचार र सफा एउटा चाहिँ नि विचार लिएर जाने हो। यो चाहिँ तपाईँको सबै चाहिँ ढुलमुले भएर चाहिँ एकै ठाउँमा मन परिन्जेल एकछिन बस्ने, भोलि गएर चाहिँ नि जनताको काम गर्ने बेलामा गाँडको रागो गरेर ठेलाठेल गर्ने राजनीतिक दल होइन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन। त्यस कारणले गर्दाखेरि यो अघि मैले भने यसको तागतले भ्याइन्जेल होइन सिङ्गल लडिरहने हो, एक दिन गन्तव्यमा पुग्छ। तर घरिघरि चाहिँ फेरबदल हुने, जनतालाई दुःख दिने, राष्ट्रलाई राष्ट्रघाती एउटा चाहिँ कदम चाल्ने एउटा राजनीतिक दल होइन। त्यसरी बुझ्नु हुन अनुरोध
कुलमान, रवि, बालेन मिलेर शक्तिशाली पार्टी बनिसक्यो।
बन्छ। शक्तिशाली त हिजो चाहिँ नि यहाँ सुन्नुहोस् न, हिजो एकदम एकदम प्रश्नको लागि धन्यवाद छ हजुरलाई।
माओवादी, माधव कुमार नेपाल, वामदेव गौतम मिलेर चाहिँ शक्तिशाली पार्टी बनिसक्यो। तपाईँहरू एक्लै लड्छु भन्नुहुन्छ, फेरि छैन तपाईँहरूको माहौलै छैन तपाईँहरूको।
के छ भने नि हिजो नेकपा माओवादीको शक्ति पनि देख्नु भएकै होला होइन, सर्वाधिक छ नि त। हिजो 2/3 बहुमत ल्याउनेहरू आज कुन अवस्थामा छन् होइन? सहकार्य गर्दै तालमेल भन्ने, कहिले चाहिँ नि काङ्ग्रेससँग ट्याप्पै हुने, कहिले एमालेसँग ल्याप्पै हुने, कहिले कहाँ के गर्ने, अहिले हालत के भइरहेछ। त्यो खालको यो दुई दिन चाहिँ नि तपाईँको उत्कृष्ट एउटा चाहिँ नि भावमा एक खालको उग्र चाहिँ नि मच्याउने, अनि दुई दिन पछाडि चाहिँ ओझेल पर्ने राजनीतिक दल होइन। त्यस कारणले गर्दाखेरि हाम्रो विचार ठिक छ। एक दिन जनतालाई र राष्ट्रलाई निकास दिएरै छोड्छौँ हामी। यो प्रतिबद्धतामा हामी अगाडि बढेर अगाडि बढिराखेको परिवेश छ।
के ठिक छ।
हजुर।
अब तपाईँहरूको विचार, तपाईँहरूको चाहिँ दर्शन, सिद्धान्त र तपाईँहरूको क्रियाकलाप होइन, तपाईँहरूले गरि नै रहनु भएको छ।
हजुर।
यो एउटा नैसर्गिक अधिकार पनि हो, संविधानले प्रत्यायोजन व्यवस्था गरेको एउटा व्यवस्था पनि हो, यो सबैले गर्न पाउँछ। आज भन्नुहोस्, आजको कार्यक्रमको के छ, तपाईँहरूको प्रमुख अतिथि को हुनुहुन्छ, कस्तो खालको कार्यक्रम, एकदम सठिक रूपमा भन्नुहोस् अन्तमा।
हजुर, एकदम हजुरलाई धन्यवाद छ कि प्रश्न राम्रो सोध्नुभयो। आज कार्यक्रममा चाहिँ तपाईँको प्रमुख अतिथि सङ्गठनको केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू नै आउँदै हुनुहुन्छ र कार्यक्रम एकदमै चाहिँ तपाईँको यो एउटा 37औँ स्थापना दिवस मात्रै नभएर एउटा चाहिँ राष्ट्रमा चाहिँ अब यो एउटा चाहिँ आज जनवरी 1 पनि हो र यो चाहिँ देशैभरिका सम्पूर्ण मूलवासी मङ्गोल मात्रै नभएर राष्ट्रको चाहिँ नेपालको चाहिँ सम्पूर्ण चाहिँ जनताहरूलाई शुभकामना दिने कार्यक्रम रहेको परिवेश यही नै छ।
हुन्छ, अल the best तपाईँहरूलाई, अग्रिम शुभकामना र तपाईँहरूको कार्यक्रम सफल रहोस्।
हजुर। हजुर, ल विशेष विशेष
समय र संवादको लागि पनि धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद यहाँ।